जर्मनी टेक्नोलोजीबाट।
हजुर।
अनि यो चालु चाहिँ 2003 सालमा भएको।
ए हजुर हजुर। यत्रो ठुलो।
यसलाई स्प्रिङ भन्छ, धागो बनाउँछ यसले,
ए, यसले चाहिँ धागो बनाउँथ्यो है त्यो।
धागो बनाउने स्प्रिङ भन्छ यसलाई, स्प्रिङ प्लान्ट। यो नेपालको सबैभन्दा पहिलो कारखाना र जेठो मिल भन्छ पुर्खाको।
कति उ भयो नि। हजुर। त्यही त, अब कतिजनाले कर्मचारी काम गर्थ्यो यसमा, यो भइदिएको भए त अहिले हजारौँ मान्छेहरू यसमा।
यो हिजो पनि उहाँ पत्रकार आएर भिडियो गरेर लिएर गयो मलाई यहाँ यस्तो।
हजुर।
यसलाई कोप भन्छ,
ए, हेर्नु त अवस्था कस्तो छ।
यो बेचिङ हो, हेर्नु पटुवा पेल्ने, पटुवा पेल्ने मेसिन यिनीहरू हो, यिनीहरू पनि पटुवै पेल्छ।
अँ। ए, चाहिँ पट्टो पेल्ने। पट्टो पेल्ने मेसिन।
यो सबै पाटको हुन्छ।
पाट गोदाम यता चाहिँ।
त्यहाँबाट अनि
हजुर हजुर। ए, यहाँबाट पेर्थ्यो यसरी।
यो मेसिनले पेल्छ, यो रोलाले पेल्दै अनि यहाँबाट निस्किन्छ, उताबाट पेल्दै आउँछ, यहाँबाट निस्किँदै आउँछ, पछाडि एकजना अगाडि एक।
अँ। यो चाहिँ फर्स्ट प्लान यतातिर रहेछ।
यस्तो रोलबाट अनि स्प्रिङ डिपार्टमा जान्छ।
हजुर हजुर, यो रोलबाट चाहिँ।
स्प्रिङ डिपार्टमा गएपछि यो रोल अहिले मैले देखाएँ नि, यो रोल लुम डिपार्टमा जान्छ, ताँतमा, त्यो बुन्ने ठाउँमा,
हजुर हजुर।
त्यो बुन्ने ठाउँमा जान्छ त्यो धागो। अनिखेर त्यसको बबिन भन्छ त्यसलाई, अनि बबिन हालेर अनि बनाउँछ। त्यो रोला जुन छ नि, रोला हेर्नु, यिनीहरू पनि बेचिङ हो, पटुवै पेल्छ।
हजुर हजुर।
यो दोस्रो पलाङ हो, दोस्रो पलाङ।
ए अँ, यो चाहिँ दोस्रो प्लान रहेछ।
त्यो जुन रोला देखाएँ नि, यो यहाँ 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 बन्छ,
हजुर हजुर। ए, यसमा हाल्थ्यो।
यसबाट अनि उता जान्छ, फेरि
ए अँ।
यता जान्छ, त्यहाँबाट अनि सिधै यता आउँछ।
हजुर हजुर। ए, विशालै रहेछ नि यो त। आम्मामामा।
अनि सानो यो
यो चाहिँ जर्मन टेक्नोलोजीबाट हो सबै यो चाहिँ मेसिनहरू।
जर्मन टेक्नोलोजीबाट बन्छ। हजुर, के यो धागो बनाउने मेसिन हो, यसलाई कोप भन्छ, कोप कोप कोप।
धागो बन्नु। कोप। ए, कोप भन्दो रहेछ। अन्त कस्तो।
यो धागो बनाउँछ यसमा डिपार्टमा हो।
हजुर हजुर।
मैले डिपार्टमा देखाएँ स्प्रिङ, अनि यहाँबाट यसले दाब्छ, यहाँबाट पेल्दै आउँछ तल, अनि यसमा बटार्छ धागो, फेरि पुरै बेच्छ।
ए हजुर हजुर। यहाँबाट त पुरै इन्डियामा पनि जान्थ्यो नि है, यहाँबाट बनेको।
इन्डिया पनि जान्छ, नेपाललाई टोटल गरेर टोटल गरेर अनि इन्डिया थोरै उत्पादन हुन्छ त यहाँ दुईवटा डिपार्ट गरेर
नेपाललाई उ गरेर इन्डिया पनि बेच्थ्यो नि। राम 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 राम, कत्रो ठुलो।
नेपाललाई पुरा गरेर अनि इन्डियालाई।
यस्तो दुःख लागेर आउँछ यस्तो हेरेपछि त अनि।
यो सेक्रेटरी बस्ने ठाउँ, यो रोलर हो, यसलाई बोरा पेल्छ, यसले बोरा पेलेर अनि यता निकाल्छ।
हजुर हजुर। ए, यसले चाहिँ बोरा पेल्थ्यो।
यो लुम डिपार्ट यानि बोरा बुन्ने,
हजुर हजुर।
बोरा
ए, यहाँबाट चाहिँ बोराहरू बनाउँथ्यो यसमा चाहिँ।
उताबाट बन्दै आउँछ धागो, यहाँ चाहिँ अनि बुन्ने, बोरा बुन्ने हो।
अँ, धागो ल्याइसकेपछि बुन्ने यो चाहिँ। ए, यो चाहिँ बोरा बुन्ने।
कपडा फ्याक्ट्री पनि घुम्नु भएको होला नि,
छैन छैन, हामी त यो पहिलोपल्ट आयौँ कि, यता आएकै थिएनौँ, अनि त्यही भएर नि।
कताबाट आउनु?
उहाँ साथी चाहिँ उता फिदिम पाँचथरबाट। हजुर। म त यहीँको हो हुन त।
ए
यता आउन चाहिँ आएको थिएन यहीँको भएर पनि। त्यही भएर चाहिँ आज चाहिँ हेर्न मन लागेको नि, यत्रो जमानाको हाम्रो सुरु पहिलो
यो सबै ताँत हो है। अब यहाँबाट बोरा बुनिसकेपछि यहाँबाट त्यो बोरा बुनिसक्छ नि, त्यसपछि अनि यहाँ त्यहाँबाट त्यो बोरालाई पेलेपछि यहाँ फोल्ड गर्छ, पट्याउने, पट्याउने हो।
पहिलो उद्योग नेपालकै। कति दुःख लागेर आउँछ। हजुर हजुर। यहाँ ए, यहाँ चाहिँ फोल्ड गरेर फिनिसिङ भइसकेपछि यसमा चाहिँ पट्याउने।
यता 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 गर्छ, फोल्ड गर्ने, पट्याउने बोरा उ त्यहाँबाट आउँछ पेलिएर, हजुर पेलिएर आउँछ, यहाँ चाहिँ फोल्ड गर्छ, पट्याउँछ।
ए अँ अँ। यो चाहिँ फोल्ड गर्ने। ए, त्यहाँबाट पेलेर आएर यसमा चाहिँ फोल्ड गर्ने।
त्यसलाई गठिया गोदाम। जुन बोरा बुनिसक्छ नि, बुनिसकेर अनि जुन प्याक हुन्छ, प्याक गरेकोलाई गठिया भन्छ।
अँ। ए अँ अँ अँ, यो चाहिँ गोदाम रहेछ यो चाहिँ।
अनि त्यो यहाँ थुपारेर जम्मा गर्छ,
यो चाहिँ गोलो फिनिसिङ गरिसकेर गोडाउन रहेछ।
यो गठिया गोदाम चेप्छ।
ए ए ए अँ।
यो मेसिन तलमाथि तलमाथि हुन्छ, अनि त्यो गठिया बनाउँछ।
हजुर हजुर हजुर।
गठिया चाहिँ उता जम्मा गर्छ कि यो गठिया गर्दा त्यो बन्डल बाँध्ने, बोराको बन्डल बाँध्छ, बन्डल त्यो मेसिन त्यस्तै मेसिन हो।
ए उता चाहिँ बन्डल बाँध्ने त्यो रहेछ।
त्यो रातो काँटा हो नाप्ने, कति केजी भयो बोरा बन्डल।
ए अँ, कति दुःख लागेर आयो यो देख्दा त।
यसलाई सिलाइ डिपार्ट भन्छ। यहाँ बोरा कटिङ हुन्छ नापेर, यो मेसिन चाहिँ कटिङ गर्ने हो, बोरा नापेर कटिङ गर्छ।
हजुर, यो चाहिँ बोरा कटिङ गर्ने मेसिन रहेछ। हजुर हजुर।
यो कटिङ गरेपछि यहाँ आउँछ यो सिलाइ डिपार्ट, यो सिलाइ गर्ने हो बोरा सिलाउने मेसिनहरू,
अँ, ए हजुर हजुर। यो चाहिँ सिलाइ गर्ने मेसिनहरू रहेछ।
यो सिलाइ डिपार्ट।
ए मेसिन सिलाउने यो चाहिँ।
यो नाप्ने हो कति हुन्छ बोरा, अनि नाप्दै लान्छ उहाँ त्यो कटिङ। 6,500 मान्छे खट्थ्यो
अब हेर्नु, यतिका वर्षमा कतिले काम गर्थ्यो होला, कतिकोले जीविकोपार्जन गर्थ्यो यसमा।
6,500 मान्छे खट्थ्यो र त्यसले कति पाल्थ्यो होला, कतिजना पाल्थ्यो।
सबैमा नम्बर, त्यही त, सबैमा नम्बर रहेछ है मेसिनको, सबै नम्बर रहेछ।
सबै नम्बर छ मेसिनको। हेर्नु त्यस्तो बिमा लाग्छ।
ए यसरी धागो यसबाट चाहिँ उनिएको रहेछ।
हजुर धागो, यो धागोको बिमा बन्छ, अनिखेर बोरा निस्किन्छ।
हजुर हजुर।
हेर्नु सबैमा बिमा लागेको छ। यो हो, यो धागोबाट ऊ त्यो झाँप हो, त्यो झाँप भन्छ त्यसलाई, त्यसबाट अनि उता बोरा निस्किन्छ।
ए यहाँ कस्तो मजाले। ए ए यहाँ माथि त्यो गरेको रहेछ। यो
पनि भन्छ, ताँत पनि भन्छ,
अन्त लुम भनिन्छ, ताँत पनि भन्दो रहेछ यसलाई। यसले चाहिँ यो बोरा बुन्ने रहेछ।
ताँत पनि भन्छ, लुम पनि भन्छ।
के नाम के भन्नुभयो?
यो बिमा, यो चाहिँ बोटलु, ऊ यसरी आउँछ बोरा, हेर्नु यहाँ यसरी बुन्छ।
ए बोड्लु भन्छ यहाँ। अँ अँ, यहाँबाट चाहिँ बुनिएर यसरी धागोहरू यहाँ राखेको रहेछ। ए कस्तो मजाको धागो सबैले बुनेर, अनि यहाँबाट एक एकवटा धागो आएर यहाँबाट फिनिसिङ भएर निस्किने रहेछ।
अघि त्यहाँ बिमा देखाएँ नि मैले, त्यो धागो बेरिएको यहाँबाट निकाल्छ,
हजुर हजुर। अँ ए
त्यसबाट निकाल्छ, त्यसलाई बिमा भन्छ। यो
हजुर हजुर।
यसरी लागेको हुन्छ, फरर यसले पेलेको हुन्छ, त्यो घुमिरहेको हुन्छ।
ए अँ
यो बिमा
हजुर हजुर। ए
बिमा बनाउने। अनि त्यो जान्छ त्यो ताँतमा, यसलाई रोल भन्छ, रोल बनाउँछ, यत्रो यत्रो रोल बनाउँछ, अनि ऊ त्यो बिमामा दिन्छ ऊ त्यहाँ, अनि त्योमा हालेर अनि त्यो उता लान्छ त्यो बिमा बनाउँछ।
ए यो चाहिँ कोप रहेछ। यो चाहिँ रोल। अँ ए अँ अँ अँ। हजुर। ए त्यही।
मेरो पुरण श्रेष्ठ भन्छ म,
ए ल, तपाईँलाई धेरै धेरै धन्यवाद है।
यहाँको सेक्रेटरी, सुरक्षाकर्मी।
अब यहाँको सुरक्षा गरिराख्नु भएको रहेछ।
हजुर हजुर, हेर्नु पऱ्यो नि राम्रो।
हजुर।